बंगलादेशमा भएको साफ अन्डर-20 महिला च्याम्पियनसिपमा यसपल्ट पनि उपविजेतामै सीमित भएको नेपाली टोली बुधबार स्वदेश फर्किएको छ। निर्णायक खेलमा घरेलु टोली बंगलादेशसँग 4-0ले सहजै पराजित हुँदा नेपाली टोली 4 राष्ट्र सहभागी च्याम्पियनसिपमा उपविजेतामा नै सीमित भएको हो। उपविजेतामै सीमित हुनु परे पनि टोलीमा भविष्यका लागि उत्साह, जोस र जागर भने अझै थपिएको छ। उपाधिविहीन भए पनि ठूलो दर्शकका माझ कसरी खेल्ने भन्ने बारे खेलाडीले अनुभव बटुलेका छन्। अन्तिम खेलमा जित्नै पर्ने दबाब र 5वटा खेल 24 घण्टाको अन्तरमा खेल्नु पर्दा खेलाडीमा थकान रहेकाले सोचे अनुरूप प्रदर्शन हुन नसकेको प्रशिक्षक एमा गुरुङ भन्छन्। बलियो टोली बंगलादेश विरुद्ध खेलाडीले राम्रो आराम गर्न नपाउनुले समस्या भएको प्रशिक्षक गुरुङको भनाइ छ।
त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा होइन। त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नु पर्ने रहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। अनि त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चिज चाहिँ कम्प्याक्ट भएको टिम थियो। त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भनेर सुनेको थियो होइन। एनाउन्स गर्दा 9जना थियो भन्थ्यो, त्यो प्लेइङमा चाहिँ 7जना खेला भनेर सुनेको थियो। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यसपछि आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि पनि राम्रो खेलेको। र हाम्रो खेलाडीले चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भने चाहिँ थकानले नै हो।
यो प्रतिस्पर्धाबाट पूर्णिमा राई, मिना देउबा, बिर्सना चौधरी, सुक्रिय मिया, सेनु परियार र सिमरन राई जस्ता खेलाडी छिट्टै राष्ट्रिय टोलीमा आउन सक्ने संकेत देखिएको छ। अन्डर-20 महिला च्याम्पियनसिपमा स्ट्राइकर मिना देउवाले 6 खेलमा 7 गोल गरिन्। मिनाले आफ्नो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता भए पनि बिना डर र दबाब खेल्ने प्रयास गरेको बताइन्। आफूले सोचे अनुरूप खेल्न सकेकोमा खुसी रहेको उनको भनाइ छ।
मेरो चाहिँ यो अहिले इन्टरनेसनल गेम भनेको फर्स्ट गेम हो, त्यही भएर आफूलाई प्रत्येक गेमहरूमा खेल्दा आफ्नो पर्फर्मेन्सहरू राम्ररी खेल्न पाउँदा र आफूले नडराइकन आफ्नो गेमहरू राम्ररी खेल्दा अहिलेसम्म धेरै खुसी छु र अहिलेसम्म भने जस्तो राम्ररी खेल्न सकिरहेको छु।
प्रशिक्षकहरूको योजना अनुरूप मैदानमा प्रदर्शन गर्न सके सिनियर टोलीमा स्थान बनाउन सकिने खेलाडीहरूको विश्वास छ।
राम्रै अगाडि त राम्रै भइरहेको छ, अनि अब राम्रो कोसिस गर्दा गर्दा पनि भएन, मेहनत सबैले गरेको हो। अलिकति डिफेन्स लाइनमा अलि उ भएर नै हो, डिफेन्स र मिडफिल्डमा अलिकति कम्युनिकेसन नमिलेर त्यही भएर चाहिँ अलिकति भएर भयो। एज अ क्याप्टन भएर टिमलाई सम्हाल्न अलिकति गाह्रो भइरहेको थियो मलाई नि, टिममा अब होल्ड गर्ने त्यही एकदमै।
एकदमै राम्रो, एकदमै यादगार। धेरै खुसी छु आफ्नो पर्फर्मेन्सदेखि। एक्सपिरियन्स पनि धेरै भयो। यस्तो यति धेरै सोचेको थिइनँ कि यति 10 गोल हान्छु भनेर। अब तर स्ट्राइकर भएपछि हान्नै पर्छ। अब आफ्नो कर्तव्य निभाइदिएँ। अब फाइनलको गेममा स्कोर गर्नु सकिनँ, त्यसको लागि सबैलाई सरी।
नेपालकी पूर्णिमा राईले प्रतियोगितामा 10 गोल गर्दै गोल्डेन बुट पाइन्। बंगलादेशले लामो समयदेखि तयारी गर्दा टिम सेट भएको र आफूहरूले एक महिनाको मात्र तयारी गरेकाले खेलमा प्रभाव देखिएको खेलाडीले बुझ्ने मौका पनि पाएका छन्। लगातार मेहनत गरे राष्ट्रिय टोलीसम्म पुग्न सक्ने उनीहरूको विश्वास छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।